नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपालीहरूको मुख्य चाड दशैं सुरु भइसकेको छ। यस अवसरमा नेपाल वातावरण पत्रकार समूह र आँखीझ्याल परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। उजाड क्षेत्र हरियाली वनको रूपमा रुपान्तरित हुन सम्भव छ? सम्भव छ। हामी कहाँ यस्ता थुप्रै उदाहरणहरू छन्। दाङको कालापानी स्थित वन पनि यस्तै वनहरूमध्येको एक हो। सावित्री गिरीले तयार पारेको रिपोर्ट।
दाङ जिल्ला नेपालको राजधानी काठमाडौँदेखि सडक मार्गबाट करिब 425 किलोमिटर पश्चिम दक्षिणमा अवस्थित छ। तथापि दाङ र काठमाडौँको हवाई दूरी भने करिब 280 किलोमिटर पश्चिम दक्षिणमा मात्र रहेको छ। यस जिल्लाको दक्षिणमा भारतको उत्तर प्रदेश, पूर्वमा प्युठान, अर्घाखाँची र कपिलवस्तु जिल्ला, उत्तरमा सल्यान, प्युठान, रोल्पा जिल्ला र पश्चिममा बाँके र सुर्खेत जिल्ला पर्छन्। विभिन्न धरातलीय बनावटले घेरिएको यो जिल्ला समुद्र सतहदेखि 213 मिटर उचाइमा सुरु भई 2058 मिटरसम्म फैलिएको छ। दाङ जिल्ला प्राकृतिक स्रोत र साधनले धनी छ। त्यसमा पनि वन, जंगल, खोला, नाला र प्राकृतिक छटाहरूले थप सौन्दर्यता थपिदिएका छन्। यस जिल्लामा पछिल्ला दिनमा संरक्षणको अभ्यास पनि राम्रो छ। यो हराभरा वन दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 5 मा पर्छ। यो कालापानी सामुदायिक वन क्षेत्र हो। अहिले हराभरा देखिएको यो वन हिजोका दिनमा उजाड रहेको थियो भन्दा अचम्म लाग्छ, तर यो साँचो हो। वन यतिसम्म उजाड भयो कि यो हरियो डाँडा पुरै खाली हुन पुग्यो। आज सुन्दा यो कुरा कथा जस्तै लाग्नु स्वाभाविकै हो। यो वन 195.27 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो वनका उपभोक्ता 352 घरधुरी रहेका छन्। यो बस्तीको इतिहास सयौं वर्ष पुरानो रहेको छ। विगतमा विनाशका कारण यो वन उजाड हुँदा स्थानीयहरू समस्यामा पर्न थाले। त्यही समस्याले नै संरक्षण गर्नुपर्छ भन्ने पाठ सिकायो। आज त्यही मेहनतका कारण नै यो वन हराभरा हुन सक्यो। आज हामी यहाँ पुग्नुको उद्देश्य पनि वन संरक्षणका लागि भएका प्रयासबारे जान्नु हो। यहाँ भएको संरक्षणको कामले नै हामीलाई यहाँसम्म पुर्याएको हो। यहाँ वन विनाश हुँदा महिलाहरू धेरै सङ्कटमा परे। यो अवस्थालाई यहाँका स्थानीयले नजिकैबाट निहालेका छन्।
पहिलेको अवस्थामा हाम्रो यो वन क्षेत्रमा दाउराहरू एकदमै कमै थियो। बुट्यानहरूका जराहरू ठटाएर खनेर पनि बाल्ने अवस्था आएको थियो। जनावरलाई, पशुवस्तुहरूलाई खाने घाँस थिएन। त्यसपछि गएर मान्छेलाई पनि एउटा मात्रै कुवा भएको कारणले गर्दाखेरि यहाँ पानीको स्रोत सुकेको थियो, पानी नै नपाउने अवस्था थियो। मान्छेलाई लाइन लाग्नुपर्ने पानी भर्नलाई पनि। त्यसपछि गएर धमिलो भए पनि फोहोर भए पनि कुलाको पानी र खोलाको पानी खान बाध्य थियौँ।
यो मरुभूमि अवस्था उजाड भएको अवस्थामा यो सामुदायिक वन थियो। त्यो अवस्थामा यहाँका महिला र दिदीबहिनीहरू बिहान 3 बजे भालेको पहिलो डाकमै उठेर गुर्धुम पारी एउटा बेब्रिनिया भन्ने ठाउँ छ, त्यसमा दाउरा काट्न जाने र बिहान अबेरसम्म खाना नखाइकन तिनीहरू विभिन्न रोगबाट ग्रसित हुने, आँखा नै नदेख्ने भएर बस्नुभयो। यो धुवाकै कारणले गर्दाखेरि उहाँ भान्सामा काम गर्ने अनि त्यसमा सेवा आदि सुसार पनि त्यस्तो नपाउने।
वनलाई गाई भैँसी चराउने स्थानको रूपमा लिने गरेको कालापानीका बासिन्दाले जंगलमा गाई भैँसी चराउन छाडेपछि वनको मुहारै फेरिएको छ। स्थानीयका अनुसार विक्रम सम्वत 2057 सालदेखि वस्तुभाउ चराउन रोक लगाइएको हो। वस्तुभाउ चराउन छाडेपछि वनमा रुख बिरुवा, घाँस, खर लगायतका अन्य वन्यजन्तु तथा पानीको मुहान समेत संरक्षण हुन पुगेको छ। यो प्रयासपछि वन लोभलाग्दो हुन सक्यो।
पहिलेको दुःखलाई अहिलेको सुख यही सामुदायिक वन बढी उपयोगमा आएर हरियो हराभरा भएर र यहाँ जुन उत्पादन भएका छन्, बढेका रुख बिरुवाहरू छन्, त्यसलाई हामीले प्रयोग गर्न पाइरहेका छौँ। त्यो प्रयोग गर्ने क्रममा हामीले पहिलेका दुःख बिर्सिने अवस्था आएको छ।
अहिलेको जस्तो सुधारिएको चुलो त्यति बेला थिएन। दाउरा खोजेर बाल्नुपर्ने अवस्था थियो। पानी वनमा नहुँदा स्थानीयहरू खोला नालाको पानीको भर पर्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ त खोलामा समेत पानी हुँदैन थियो। बर्खाको समयमा उर्लिएको भलमा फोहोर मिसिएको पानी पिउनुको कुनै विकल्प थिएन। वन विनाश हुँदा पानीको मुहान सुकेपछि स्थानीयले पाउनु दुःख पाए। स्थानीय मन्टुन्नी चौधरीले आज बारीमा तरकारी फलाएकी छिन्। तरकारी बेचेरै आम्दानीको स्रोत जुटाएकी छिन्। हिजो पानी लिन घन्टौँ घन्टा पैदल हिँड्ने मन्टुन्नीको जीवन अहिले बदलिएको छ।
लैगिली तब टीना टाउन लगैथी। टीना टाउन लगाके मै अपन नातिक लग कापी किताब लेठू, अपन लग लुगा फाटा फिन लेठू, मैक्सी वक्सी धोती वोती लेठू। कापी किताब एक ठो नाति बखवैया मने बिक्री कैठू। टमाटर लगैठू, गोभी, भिन्डी, बोरा लगैठू।
मन्टुन्नी चौधरी त एउटा प्रतिनिधि पात्र मात्र हुन्। मन्टुन्नी जस्ता स्थानीय महिलाहरूले पनि यस्तै समस्या झेले। वातावरण विनाशले निम्त्याएको असरसँग जुधेका महिलाहरूले अहिले वातावरण जोगाएर त्यहाँबाट प्राप्त पानीको स्रोतले तरकारी फलाउन सकेका छन्। बर्खाको समयमा मात्र नभएर हिउँदको समयमा पनि यहाँका महिलाहरूले तरकारी फलाउँछन्। घरमा फलेको ताजा तरकारी बेच्छन् र आम्दानी गर्छन्। अर्का स्थानीय देउमन्या चौधरीको दैनिकी पनि अहिले सहज छ।
पहिले कुआँ रहे, छोट छोट हिटे कुआँ रहे, अब का रही कुआँ। अब जब से भोज होइली जब से हमें अस्ते पाइप में पानी पिए लगली, नहीं रहे पानी दुख। दारीमा बोरी, भिन्डी, करैला।
गरे के हुँदैन र भनेझै हिजो दुःखदायी अवस्था झेलेका महिलाहरू आज आफै वन संरक्षणमा जुटेका छन्। कालापानी सामुदायिक वन उपभोक्ता समितिमा बसेर संरक्षणबारे योजना बनाउँछन्, छलफल गर्छन् र वनको अनुगमन गर्छन्। महिलाहरूमा संरक्षण चेतनामा पनि वृद्धि भएको छ। विगतमा वन जोगाउने विषयमा सबैको एकबद्धता नभए पनि अहिले स्थानीयहरू एकजुट छन्। महिलाहरूको यो जागरुकता र कार्यलाई पुरुषहरूले पनि साथ दिएका छन्। सम्पूर्ण प्राणी जगतका लागि संरक्षण अति आवश्यक छ। संरक्षणका कामपछि सङ्कट समाधान गर्न सकिन्छ अनि दैनिकी पनि सहज हुन्छ। यो कुरा स्थानीयहरूले बुझिसकेका छन्।
उहाँहरू अहिले त भन्नुहुन्छ हामीले धेरै दुःख गर्यौँ, अहिलेका पालाका बुहारीहरूलाई धेरै सुख छ। अहिले बायोग्यास घरमै छ, एक एक पटक पड्कायो भने चुलो बल्छ, कति सजिलो भएको छ, हामी त धेरै दुःख भोग्यौँ भन्नुहुन्छ आमाहरूले। त्यो हामीले ढिकी जाँटो धेरै गर्थ्यौँ, अहिलेको बुहारीलाई सजिलो छ, त्यही हो भन्नुहुन्छ।
पहिला त दुःख थियो, उहीँ खाने पानी मात्रै यहाँ लिएर आउँथ्यौँ, कपडा पनि उतै कुलामा जान्थ्यौँ। अहिले यही पानी भएपछि सहिलो भएको छ, सहिलो भएको छ। तरकारी पनि लगाउँछौँ। अब यही बर्खामा मकै लगाउँछौँ, अहिले मकै बाँचेपछि तरकारी लगाउँछौँ।
अब यहाँका महिलाहरूमा संरक्षण चेतना जागृत भइसकेको छ। उनीहरूको व्यक्तित्व तथा नेतृत्व विकासमा विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले पनि सहयोग गरे।
नेपाल सरकारले सामुदायिक वनको अवधारणा ल्याएपछि वन संरक्षणको कामले तीव्रता पाएको हो। यो काममा महिलाहरूको उल्लेख्य सहभागिता रहेको छ। कालापानी सामुदायिक वनभित्र रहेको खौराहा बाबा तालको पनि आफ्नै धार्मिक तथा सांस्कृतिक महत्व रहेको छ। यो ताल जोगाउँदा स्थानीयलाई धेरै फाइदा पुगेको छ। खौरा बाबा ताल आय आर्जनको एक माध्यम बनेको छ। यसको धार्मिक तथा सांस्कृतिक महत्वले पनि तालको संरक्षणमा सहयोग पुगेको छ।
विभिन्न ठाउँबाट भक्तजनहरू आउने, पूजाआजा गर्नुहुन्छ र यसको स्वास्थ्यको हिसाबले हेर्ने हो भने त यो गन्धक भन्ने तत्त्व भए हुनाले यसले छालाजन्य रोगहरूलाई निको पार्ने भए हुनाले यसको महत्त्व छ। र यहाँ यो भोले बाबा खौरा बाबाको मन्दिर स्थापना भएको छ।
संरक्षणका काममा क्रियाशील महिलाहरूले खौरा बाबा महिला कृषक समूह निर्माण गरेर तरकारी खेती गरिरहेका छन्। उनीहरू तरकारी खेती तथा वन संरक्षणबारे योजना बनाउँछन्, छलफल गर्छन्, नियमित बचत गर्ने गर्छन्। दिनरात खेतमा मेहनत गर्ने महिलाहरूले समय निकालेर समूहमा बसेर आगामी योजना तथा कार्यक्रमहरू बनाउने गर्छन्।
बनकस बाबियो, अनि त्यो बाबियो पनि हामी काटेर बेच्छौँ। अनि गएर यो वन संरक्षण गर्न थालेपछि हाम्रो पानीको मुहान पनि बढेको छ।
गाउँमा आएको यो परिवर्तन संरक्षणका कामपछि मात्र सम्भव भएको हो। वन विनाश हुँदा पानीका सबै मुहान सुकेपछि सुरुमा स्थानीयले एकातिरको वन जोगाउने र एकातिरको वन प्रयोग गर्न थाले। पछि दुवैतिरको वन जोगाउनुपर्छ भन्ने शिक्षा अनुभवका आधारमा हासिल गरे। यो अनुभव अहिले परिपक्व भइसकेको छ। स्थानीय विष्णु प्रसाद पोखरेल विक्रम सम्वत 2042 सालमा प्युठानबाट बसाइ सरेर यस स्थानमा आएका हुन्।
बाबाको मन्दिरमा नजाउ राम वनमा सीतालाई छोडेर।
उनी यहाँ आउँदा वनको अवस्था त्यति सहज थिएन, तर अहिले उनी वनको अवस्था देखेर खुसी छन्।
अब हामीले पनि सहयोग गर्छौँ, धेरै कुराहरूमा सहयोग गर्छौँ। महिलाहरू अगाडि बढ्नुपर्छ, महिलाहरू पनि भाग लिनुपर्छ समूहमा पनि, कुनै कुनै चाहिँ सहकारीमा पनि, अब तपाईँको चाहिँ यो सामुदायिक वनमा पनि महिलाहरू चाहिँ आवश्यक पर्छ भने हामीले सामुदायिक वनमा पनि महिलाहरू चाहिँ राखेका छौँ।
वन विनाशको मुख्य कारण मनपरी स्रोतको उपयोग र आगलागी हो। अहिले यो विकराल समस्याका रूपमा रहेको छ। वनलाई आगलागीबाट जोगाउन मात्र सकियो र स्रोतको उपयोग राम्ररी गर्ने हो भने संरक्षणमा मद्दत पुग्ने वन विज्ञहरूको सुझाव छ। यस्ता सुझावलाई अनुसरण गरेका कालापानी सामुदायिक वनका उपभोक्ताहरूले वन जोगाउँदा पानीका स्रोतहरू पनि जोगिएका छन्। वनमा पानीका स्रोतहरू रहिरहेमा मानव लगायत सम्पूर्ण वन्यजन्तुलाई सजिलो हुन्छ। यसले जैविक विविधता कायम राख्न पनि मद्दत पुर्याउँछ। संरक्षणको कामलाई निरन्तरता दिन स्थानीय तह पनि जिम्मेवार बनेको छ।
हामीले चाहिँ यो दीर्घकालीन बनाउनको लागि जस्तो हाम्रो ताल हामीले निर्माण गरेका छौँ, हो त्यो ताल संरक्षणको लागि चाहिँ हामीले प्रत्येक वर्ष गाउँपालिकाबाट डिपिआर गरेर नै बजेटहरू प्रत्येक वर्ष 5 लाखदेखि 8 लाखसम्म हालिरहेका छौँ। त्यसपछि हामीहरूले यहाँका महिलाहरूलाई कृषिमा आधारित सक्षम बनाउनको लागि चाहिँ हामीले चाहिँ खेतीको लागि कृषि तालिम भनेर चाहिँ हामीहरूले महिलाहरूको लागि चाहिँ छुट्टै तालिमको विषय पनि राखेका छौँ। अब महिलाहरूको सहभागितालाई चाहिँ हामीले एकदमै सकारात्मक हेरेका छौँ र हामीहरूले यही अनुसारले नै महिलाहरूलाई सक्षम बनाउनको लागि अब तालिमहरू त छँदैछ र यही अनुसारको सामुदायिक वन विकासको लागि भनेर पनि हामीहरूले रकम छुट्याउने गरेका छौँ।
कालापानी सामुदायिक वनको यो अभ्यासले वन जोगाउन स्थानीय आफै जुट्नुपर्छ भन्ने सन्देश दिएको छ। स्थानीयले संरक्षणका लागि लगाएको जाँगर प्रशंसायोग्य छ। यही जाँगरका कारण नै स्थानीयले वनबाट फाइदा लिन सके। यस्तो प्रयास कालापानी सामुदायिक वन उपभोक्ता समितिका उपभोक्ताले जस्तै सबैले गर्न जरुरी छ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। hakahakionline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै।
अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।